पहिला त कसैले बदमास गर्यो भनेदेखि एसेम्ब्लीको ग्राउन्डमा घुँडा टेकेर दिनभरि कान पक्रेर बस्नु पर्थ्यो। आज त्यो पनि पाउँदैन, कानुनले दिँदैन। गाली गर्न पनि पाइँदैन। पहिलाको बाउ आमाले के भन्थ्यो, कसैको पनि पहिला हाम्रो समयमा यदि टिचर्सहरूले कुट्यो भने बाउ आमाले के भन्थ्यो टिचर्सहरूलाई? "स्याबास, तपाईँले मेरो छोराछोरीलाई कुट्नु भएछ, ठिक पार्नुभयो" भन्छ। तर अहिलेको स्टुडेन्टलाई कुनै टिचरले कुटोस् त स्कुल घेर्न आइपुग्छ, किन मेरो नानीलाई कुट्यो भनेर। किन भन्दाखेरि हामी चाहन्छौँ हाम्रो नानीहरू सबैजना चाहिँ मानसिक तनावबाट मुक्त होस्। मानसिक तनाव, अब कुनै पनि रोग लागेन भनेदेखि ठिक छ, शारीरिक तनावबाट हामी मुक्त होला। तर शारीरिक तनावबाट मुक्त भएर तर हाम्रो मानसिक तनाव चाहिँ भइरह्यो भनेदेखि हामी अटोमेटिकली बिमार हुन्छौँ, हामी डिप्रेसनमा जान्छौँ, अनेक प्रकारको दबाई खानुपर्छ, अनेक प्रकारको कुराहरू सोच्छौँ। अनि यतिसम्म पुग्छ अहिले यो मेन्टल स्ट्रेसको कारण, डिप्रेसनको कारण, टेन्सनको कारण, मानसिक तनावको कारण सुसाइड पनि गर्न पुग्छ। अनि यो सुसाइड केसेस हाम्रो सिक्किममा पनि बढ्दैछ। किन बढ्दैछ? आज एकापट्टि हेरौँ कि ह्याप्पिनेस इन्डेक्स चाहिँ सिक्किमको कति छ त, सिक्किमको नागरिक कति खुसी छन् त भनेर हेऱ्यो भने हामी नर्थ इस्टमा 2 नम्बरमा छौँ ह्याप्पिनेस इन्डेक्समा, खुसीमा। अनि हामी राष्ट्रिय स्तरमा हामी 5औँ नम्बरमा छौँ ह्याप्पिनेस इन्डेक्समा। है, हामी कति खुसी छौँ त यहाँको नागरिक भन्दा हामी ह्याप्पी छौँ। नर्थ इस्टमा हामी दोस्रो नम्बरमा छौँ। अनि हामी राष्ट्रिय स्तरमा हामी 5औँ नम्बरमा आउँछौँ। तर फेरि किन चाहिँ सुसाइड गर्दैछ त? किन? पहिलाको जस्तो स्कुलमा गएर अति आदरणीय शिक्षक शिक्षिकालाई कुट्न पनि पाउँदैन। पहिला त कसैले बदमास गर्यो भनेदेखि एसेम्ब्लीको ग्राउन्डमा घुँडा टेकेर दिनभरि कान पक्रेर बस्नु पर्थ्यो। आज त्यो पनि पाउँदैन, कानुनले दिँदैन। गाली गर्न पनि पाइँदैन। पहिलाको बाउ आमाले के भन्थ्यो, कसैको पनि पहिला हाम्रो समयमा यदि टिचर्सहरूले कुट्यो भने बाउ आमाले के भन्थ्यो टिचर्सहरूलाई? "स्याबास, तपाईँले मेरो छोराछोरीलाई कुट्नु भएछ, ठिक पार्नुभयो" भन्छ। तर अहिलेको स्टुडेन्टलाई कुनै टिचरले कुटोस् त स्कुल घेर्न आइपुग्छ, किन मेरो नानीलाई कुट्यो भनेर। हो कि होइन? समय परिवर्तन भयो। तर यति सुविधा हुँदा हुँदै पनि हाम्रो नानीहरू किन डिस्ट्रेसमा जाँदैछ? हाम्रो नानीहरू किन डिप्रेसनमा जाँदैछ? उहाँहरू मानसिक तनावमा किन जाँदैछ? यसको दबाई चाहिँ के हो त? यसको औषधि के हो भन्ने हुँदाखेरि यसको औषधि एउटै हुन सक्छ, यो चाहिँ योगा हो, योग हो। योगबाट चाहिँ हामीले यो सबै कुरालाई जाति पार्न सक्छ, ठिक पार्न सक्छ, मानसिक तनावबाट हामी मुक्त गर्न सक्छ भनेर हामीले यो योगलाई हामीले एउटा क्लासको रूपमा, यानि एउटा सब्जेक्टको रूपमा लिएर हामीले सुरु गरेको हुनु पहिल्यैदेखि हुँदै थियो, तर यस्तो व्यापक रूपमा भएको थिएन। यस्तो व्यापक रूपमा यसरी 825 जना टिचरहरूलाई एकैचोटि ब्याच ब्याच गरेर या एकैचोटि तपाईँको ग्रुप ग्रुप गरेर 21 दिनसम्म यसरी टिचर है, तपाईँको विशेष गरेर ट्रेन है, अन्तर्राष्ट्रिय इन्स्ट्रक्टरहरूले यसरी ट्रेनिङ दिएको थिएन। तर यसपालि हामीले जम्मा 825 जना अति आदरणीय शिक्षक शिक्षिकाहरूलाई विशेष गरेर जम्मा 200 our, 200 hours training दिएर उहाँहरूलाई निपुण एउटा योगा टिचर बनाउन सक्षम भएको छ शिक्षा विभाग सिक्किम सरकार। अनि उहाँहरूलाई म मेरो तर्फबाट, सिक्किम सरकारको तर्फबाट, शिक्षा विभाग सिक्किम सरकारलाई म धेरै धेरै बधाई दिन चाहन्छु। तर हामी चाहिँ के गर्छौँ भने हामी काम थाल्छौँ। हामीले 825 जना अति आदरणीय शिक्षक शिक्षिका, यसमा नन टिचिङ स्टाफहरू पनि रहेछ, अनि मोनास्टिक टिचर पनि रहेछ, संस्कृत टिचर पनि रहेछ। बडा खुसी लाग्यो। सबै है, तपाईँको सबै समूहबाट यसरी ट्रेन टिचर बन्नु भएको छ है। नन टिचिङ स्टाफ, टिचर नभएर नन टिचर अफिस एसिस्टेन्ट भाइ पनि मैले भेटेँ आज। उहाँले पनि योगामाथि उहाँले ट्रेनिङ लिनुभयो। उहाँले है 21 दिनको ट्रेनिङ लिएर उहाँ निपुण हुनुभयो। र हामी सबैले देख्यौँ उहाँहरूको ट्रेनिङ कसरी गर्दा रहेछ, उहाँहरूको ट्रेनिङको कस्तो रहेछ भन्ने कुरा, फर्मेट के रहेछ भन्ने कुरा। उहिले योगा गर्दा साधारण योगा थियो, तर अहिले योगा गर्दाखेरि विथ म्युजिक गर्दाखेरि मान्छेको लगाव ज्यादा बढ्छ जस्तो प्रकारले कविता पनि खालि कविता मात्रै पढ्यो भने बोरिङ, सब सुत्छन्। तर आजको कविता पढ्ने सिस्टम छ, म्युजिकसँग पर्छ। त्यसले गर्दा यो योगालाई पनि म्युजिकसँग है, प्रेयरसँग, प्रार्थनासँग जोडेर एउटा व्यापक रूप दिने काम गरेको छ। र यसले गर्दाखेरि म विशेष गरेर जतिजना 825 जना अति आदरणीय शिक्षक शिक्षिका वर्ग है तपाईँहरू ट्रेन हुनुभएको छ, उहाँहरूलाई म धेरै धेरै बधाई दिन चाहन्छु अनि शुभकामना पनि म व्यक्त गर्न चाहन्छु। अनि जो पनि इन्स्ट्रक्टर, विशेष गरेर हाम्रो माझमा ड्रोल्मा योगा फाउन्डेसनकी है।